मान्छेलाई त्यही आशंका छ। अरू सबै वैकल्पिक शक्ति मिले पनि अन्तिममा गएर फेरि रासोपा मिल्ने कुरामा बालेनजी तयार हुनुहुन्न, अनि त्यसैले गर्दा उनी फेरि पुरानै नियति दोहोरिने हो। रासोपाको एक्लो बलबुताले कहाँसम्म पुग्न सक्छ रासोपा, या कुलमान सर जोडिनु भयो भने त्यो कहाँसम्म पुग्छ, त्यति नै हो वैकल्पिक शक्ति भन्ने एउटा डर त वैकल्पिक शक्ति चाहनेहरूलाई भइरह्यो नि।
त्यसमा मलाई एकदमै लामो घुमाएर भन्नु केही पनि छैन। यतिको सदाशयता उहाँको सचिवालय, उहाँ आफैले, उहाँको टिमले नबोल्दै गर्दाखेरि यो फेरि मेरो अनुमानमा उहाँको बारेमा मैले भने, किन उहाँको निरन्तर संवादमा, छलफलमा, बहसमा होइन, चियापान उठ्दा बस्दा यो त्यो होइन कुराहरू भइरहेको हुन्छ त एउटै त्यो कुनै ठुलो त्यो केही पनि छैन, एक्सेस एकदम इजी एक्सेस सबै चिजहरू छ, त्यो कुराहरू भइ नै रहेको हुन्छ। त्यो हुँदै गर्दाखेरि चाहिँ त्यो लागेको, देखेको, भोगेको र सुनेको र त्यो फिल गरेको कुराहरू चाहिँ जहाँसम्म लाग्छ इन्डिभिजुअल चाहिँ भनिराख्नु भएको छ। तपाईँले भनेको छ सचिवालयबाटै यो कुराहरू आउनु पर्थ्यो या उहाँको आफ्नै ठाउँबाट। अब यो अलिकता रगतको, लासको त्यो कुराहरू भनौँ न अलिकति एकदम हाइली सेन्सिटिभ हुँदै गर्दाखेरि त्यसलाई चाहिँ फेरि के लेख्दै गर्दाखेरि त्यो राजनीतिकरण हुन्छ कि भन्ने खालको हिसाबमा उहाँहरू अलिक बढी सेन्सिटिभ भएको हो भन्ने मलाई त्यस्तो लाग्छ कि त्यो जुन चाहिँ हुनु पर्थेन। तर तपाईँले पछिल्लो समय भन्नुभएको कुराहरूमा चाहिँ यो त फेरि इतिहासले तपाईँको यसको ठुलो मूल्याङ्कन गर्छ। बालेनजीले समयमा बोल्नु भएन र समयमा एउटा स्ट्यान्ड लिनु भएन र त्यो स्ट्यान्ड लिँदै गर्दाखेरि चाहिँ इतिहासको कुन पक्षमा चाहिँ उहाँ उभिनुहुन्छ भन्ने कुरामा चाहिँ सबैले हेरिरहेको छ, सबैले, रासोपाले मात्र होइन। यत्रो फेभरेबल इन्भाइरोमेन्ट हुँदै गर्दाखेरि पनि म अब यो म खोलिदिन्छु, भनी पनि दिन्छु। रवि दाईसँग म कुरा गर्दै गर्दाखेरि 3 घन्टा हामी बसेका थियौँ, गणेश कार्की र म। कुनै दिन गणेश कार्कीले पनि भन्नुपर्छ। त्यतिखेर कुलमानजीको त खासै त्यति धेरै चर्चा पनि थिएन, कुरा पनि भएको थिएन उहाँको, त्यो अब अलिकता त्यो उहाँ सिनमा पनि हुन्थेन। बालेन आउँछ भने म सभापति पनि छोडिदिन्छु, शब्द है, बालेन आउँछ भने म सभापति पनि छोडिदिन्छु। र गणेश कार्कीलाई बालेनको टिम भनेर 79को इलेक्सन हुँदै गर्दाखेरि म आफैले कोअर्डिनेसन गरेर रवि दाई, म र गणेश कार्कीहरू बस्दै गर्दाखेरि सम्भावित प्रधानमन्त्रीको उम्मेदवार पनि मान्न तयार भएको मान्छे, अध्यक्ष पनि मान्न तयार, पछिल्लो समय बालेन आएपछि म सभापति पनि छोड्न तयार छु र मिलाउन फेरि उहाँले भन्ने बित्तिकै हुँदैन, किन केन्द्रीय समिति अनेक थरी छ, साथीले पनि मान्नुपर्ने होला, म कन्भिन्स गर्छु। र सुरुमा आउँदै गर्दाखेरि बालेनलाई प्रधानमन्त्री मान्न केही पनि गाह्रो छैन भने भनेपछि यतिको सदाशयता देखाउने
कहिलेको कुरा
अध्यक्षको कुराहरू हुँदै गर्दाखेरि वार्ता समिति भइसकेपछिको कन्टेक्स्टमा गणेश कार्की, म र रवि दाई बस्दै गर्दा कन्टेक्स्टमा सभापति मान्न तयार भएको कन्टेक्स्टहरू
यो भनेको गए असोजको 8 भन्दा पछाडिको कुरा।
असोज पछिको र प्रधानमन्त्रीको कुरा त अहिले पनि कतिवटा कन्टेक्स्टहरूमा त्यो कुराहरू आएको छ।
सायद कुमार बेन दुई पटक नक्खु गएर रवि लामिछाने भेटेर तपाईँ सभापति छोड्नुहोस् भने त्यसकै बेसिसमा थियो कि के थियो?
अनि मलाई जहाँसम्म लाग्छ उहाँले त्यो लेभलमा गएर यत्रो वार्ता भइसकेपछि पनि त्यो कुराहरू छोड्ने भन्ने कुरा चाहिँ जहाँसम्म लाग्छ भएको छैन जस्तो लाग्छ मलाई। और त्यो लेभलमा गएर उहाँहरूले त्यो बार्गेनिङ, त्यो नेगोसिएसन चाहिँ गर्नुभएको छैन जस्तो लाग्छ मलाई।
अझै विश्वस्त हुने गरी भनिदिनुहोस् न, यो सबै एकै ठाउँमा आउने वातावरण मलाई कता कता अझै पनि छैन कि जस्तो देखेँ क्या मैले यो संवाद।
होइन यस्तो म होइन होइन होइन, यो त यदि छैन भनेपछि त्यो रासोको कारणले होइन भन्ने बुझ्नुपर्छ। डिपिजीले पनि भर्खर भन्नुभएको छ, हामी आफू भाँचिने गरी लच्किने चाहिँ होइन।
जतिसम्म लच्किन सक्छौँ लच्किन्छौँ, तर भाँचिने गरी लच्किँदैन होइन।
म एउटा सिनेरी भनिदिन्छु।
उहाँले
स्वर्णिम वाग्लेले म, शिशिर खनाल, स्वर्णिम वाग्ले र कुलमानजी उहाँ दिल्ली गएर फर्केको दिनमै हामी भेटेको थियौँ, लगभग 3 घन्टा जति बसेका थियौँ। त्यो मिटिङमा पनि, त्योभन्दा पछिल्लो मिटिङमा, त्यसपछिको पनि स्वर्णिम वाग्लेजीले म आफ्नो उपसभापति पनि र सँगसँगै प्रधानमन्त्री मान्न केही पनि गाह्रो छैन कुलमानजीले।
कुलमान घिसिङलाई
त्यसपछि डिपिजीसँग नि म कुराहरू हुँदै गर्दाखेरि उहाँले कति ठाउँ भन्नु पनि भएको छ, उहाँलाई प्रधानमन्त्रीको क्यान्डिडेट मान्नलाई केही पनि गाह्रो छैन। किन रासोपाको कन्टेक्स्ट यसो हेर्नुभयो भने यत्रो दुःख मेहनत गरेर 21 जना, त्यो पनि 4 महिनाको ड्युरेसनमा, 3-4 महिनाको ड्युरेसनमा चाहिँ चौथो ठुलो शक्तिको रूपमा इस्ट्याब्लिस गराउने, जसले यो सबै चिज गोल्ड मेडलदेखि लिएर जसले यति दुःख मेहनत गरेर बनाएकोमा त त्यस बाई डिफल्ट त्यसको चाहिँ एक्लो तपाईँको क्यान्डिडेट को हुन्थ्यो त? रवि लामिछाने। त्यसलाई पनि भनौँ न त्यो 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 सिनियरलाई पनि समेत हामीले चाहिँ त्यो कम्प्रोमाइज त नभनौँ, त्यसलाई सदाय सदा देखाएर चाहिँ डिपिजी समेतले पनि कुलमानजीलाई प्रधानमन्त्री मान्न केही पनि गाह्रो छैन। तर जहाँसम्म लाग्छ हिजोको दिनमा एउटा वार्तामा भएको रविजी जेलमा भएकै कारणले गर्दाखेरि चाहिँ अब अहिले उहाँलाई सभापति मानेर जान अलि साथीहरूले मानेनन् भन्ने खालको हिसाबमा भएको कन्भर्सेसन है, फेरि यो कुलमानजी मात्र होइन उहाँको टिमहरूदेखि लिएर र अहिले त अब त्यो धेरै हदसम्म सफ्ट भइसकेको छ। हामीले गरेको पनि के भन्छ अध्यक्षभन्दा बाहेकको कन्टेस्टमा हामी संवाद गर्दै गर्दाखेरि त्यसले चाहिँ काहीँ न काहीँ संवाद चाहिँ सहज पनि हुन्छ र नेगोसिएसन राम्रो हुन्छ भन्ने खालको हिसाबमा अहिलेको कन्टेक्स्टमा त्यो सफ्ट डाउन चाहिँ भएको छ,
यसको अर्थ यदि वैकल्पिक शक्ति एक भएर तपाईँले भन्नुभएको पुस 15 सम्म हामीले केही सरप्राइज घोषणा गऱ्यौँ भने रवि लामिछानेलाई सभापति मानेर कुलमान घिसिङ प्रधानमन्त्री मानेर एक ढिक्का भएर वैकल्पिक शक्ति चुनावमा जान्छ।
जान सक्छ प्रयास लगभग लगभग एक हिसाबले। अब यो अहिले उच्च समाजबाट पनि स्वर्णिमजीले पनि एक खालको कुराहरू गर्नुभएको छ, तर फेरि अब यो पार्टीकै रूपमा आउँदै गर्दाखेरि त्यो नेगोसिएसन्सको कुराहरू चल्दै गर्दाखेरि, किनभने अब त हिजोको दिनमा कुलमानजीको मात्रै कुरा भइरहेको थियो नि त, अब त उहाँको टिम पनि छ। त्यसले गर्दाखेरि हामी त लचक हुनुपर्ने ठाउँमा हदैसम्म लचक भइसकेको छौँ। तर पार्टी हो, विधान छ, केन्द्रीय समिति छ, लगभग लगभग 75 जिल्लामा त तपाईँको आधिकारिक रूपमा होइन चुनेर नै साथीहरू आइसक्नु भएको छ। त्यो हुँदै गर्दाखेरि कतिवटा कुरा मिल्ने मिलाउने कुरामा टेक्निकल कुरा पनि हेर्नुपर्छ।
अस्ति 17 गतेको उज्यालो पार्टीको घोषणामा कुलमान घिसिङले म यो पार्टीमा छैन भन्ने आशयको अभिव्यक्ति दिनुभयो। म त जसले बोलाए पनि प्रमुख अतिथि भएर आउँछु, म त प्रमुख अतिथि भएर आओ, मेरो मित्र अनुपजीलाई शुभकामना छ भनेर उहाँले त्यो पार्टीको अध्यक्षलाई सङ्केत गर्नुभयो। उहाँले कता कता स्पेस बाँकी राखे, हामीले त्यसरी बुझ्न पनि सक्छौँ।
धन्यवाद कुलमानजी, अब हो नै त्यही, त्यो एकदम सिम्पलमा त्यही नै हो।
अब मोटामोटी वैकल्पिक शक्ति त एक हुने कुरा आयो। वैकल्पिक शक्तिकै वकालत गरिराख्नुभएका तपाईँका पूर्व राजनीतिक सहयोद्धा भनौँ होइन, सुमना श्रेष्ठजी, उहाँसँग एउटा सानो समूह पनि देख्छु मैले, केही वैकल्पिक र स्वतन्त्र र केही गर्ने हुटहुटी भएको समूह। भलै रासोपासँग उहाँको सम्बन्ध बडो नराम्रोसँग कटु सम्बन्धमा स्थापित भयो। अझ अहिले म आम जनतासँग सुमना श्रेष्ठको त्यो बिग्रिएको सम्बन्ध देख्दाखेरि म चिन्तित छु, किनभने उहाँ राम्रो नेता हो होइन। अलिकति उहाँको बारेमा चर्चा गर्न मन लाग्यो मलाई। उहाँ अब रासोपाबाट त छुट्नुभयो, अब वैकल्पिक शक्ति जोडिँदै गर्दाखेरि फेरि उहाँ पनि छुट्ने हो कि?
यो प्रश्न जति ठाउँमा गए पनि एकदमै पेचिलो र सबैभन्दा बढी सोधिने र जान्न खोजेको कुराहरूमा।